प्रचण्डले खोजेको अहिले चाहिँ सुरक्षा हो। बिन लादेन बनाइदिन्छन् कि सद्दाम बनाइदिन्छन् कि लित्ते बनाइदिन्छन् कि भन्ने डर छ। हिजो संविधान जारी गर्दाखेरि बाबुराम, प्रचण्ड, केपी, काङ्ग्रेस आदि इत्यादि यो सबै मधेसवादी यो सबै गिरोह एकै ठाउँमा बसेर जारी गरेका होइन होइन।
हो नि।
अनि अहिले विमति केमा, कोसँग लड्ने?
नयाँ शक्ति पार्टी र समाजवादी पार्टी नेपाल एक हुनु, अहिले जुन भाषा प्रयोग गरिरहेका छन् राजेन्द्र महतो, लक्ष्मण थारू, यो चाहिँ सबै पश्चिमाकै डिजाइन अन्तर्गत चलिरहेको हो।
टिकापुरमा थारूहरूको सम्मेलन भएको होइन, टिकापुरमा बाबुरामको सम्मेलन भएको हो र बाबुरामको नाममा राज संस्थाको कुरो गरे भन्छन्।
ए
हामीले त्यसका निम्ति
यदि राज संस्था अगाडि नबढ्ने हो भने यो उत्पन्न हुने, तत्कालै उत्पन्न हुने परिस्थितिलाई यो सरकारले थेग्न सक्छ?
गाह्रो छ
भारत चाहिँ के चाहन्छ? गणतन्त्र नै होस् भन्ने चाहन्छ अथवा राज संस्था फेरि पुनर्स्थापित गर्न चाहन्छ?
होइन। भारत चाहिँ
हिमाल अनलाइन टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। आज हामी नेपाली राजनीतिमा पछिल्लो समय देखिएको घटनाक्रम र यसले सृजना गर्ने परिस्थिति र समाधानको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद।
अहिले मधेस पनि तातिएको देखिन्छ, थारुवान पनि तातिएको देखिन्छ, लिम्बुवान पनि तातिएको देखिन्छ। यो पछिल्लो सरकारको गतिविधि अथवा असन्तोषले गर्दा तातिएको हो अथवा तताइएको हो, कसरी हेरिरहनु भएको छ?
होइन, अब असन्तोष अब मलाई लाग्छ कसैका पनि होइनन्। जस्तो अरूको कुरो म अहिले गर्न चाहन्न, म बाबुराम भट्टराईकै कुराहरू चाहिँ एउटा उदाहरण, एउटा राम्रो उदाहरण। अब संविधान जारी गर्दाखेरि उनी चाहिँ त्यो मस्यौदा समितिको सभापति थिए र संविधान जुन ढङ्गले ड्राफ्ट भयो त्यो सबै कुरामा उनको सहमति थियो र संविधान घोषणा गरिसकेपछि उनले साह्रै राम्रो अद्वितीय संविधान बनायौँ भनेर उनले घोषणा पनि गरे। तर अहिले उनले के भन्दैछन् भन्दाखेरि संविधानको पुनर्लेखन हुनुपर्छ, अहिले अब अर्को संविधान लेख्नुपर्छ भन्ने भन्दैछन्। अब यसबाट हामीले बुझ्ने के हो भन्छ भने संविधान सभा जो 62 सालमा इन्डियन र पश्चिमाहरूले सहमति गराए नि, त्यो संविधान बनाउनुको निम्ति आएको मुद्दा थिएन। त्यो बाबुरामको कुरोले त्यो प्रश्न गर्छ। किन भन्छ भने संविधान सभालाई एउटा अस्थिरताको चाहिँ कारण बनाएर अगाडि बढाउने योजनाबाट त्यो आयो होइन। जस्तो नेपालमाथि आक्रमण गर्नको निम्ति अब त्यो संविधानलाई कसरी अगाडि बढाउने, कसरी पारित गर्ने भन्ने योजनाबाट आयो। अब संयोग कस्तो पर्यो त भन्छ भने उनले जे सोचेका थिए त्यो ढङ्गले नेपालको विकास प्रक्रिया अगाडि बढेन र संविधानमा पनि उनले सोचेका सबै कुराहरू चाहिँ लेखिन सकेनन् होइन। जस्तो जातीय राज्यका कुरा थिए, आत्मनिर्णय अधिकारका कुराहरू थिए, नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने कुराहरू थिए आदि इत्यादि। अब पृथ्वीमान शाहलाई खलनायकै घोषणा गर्ने कुराहरू थिए, नेपालको के अरे झन्डा र चाहिँ नाम बदल्ने विषयमा त पार्टीभित्र छलफल गराए, भोटिङ भयो होइन। सबै कुराहरू भएनन्, केही कुराहरू भए पनि सबै कुराहरू भएनन्। त्यस कारणले अब एउटा चाहिँ सबै कुरा भएन उनीहरूको। दोस्रो चाहिँ अब यो विशेष गरिकन चाहिँ 65 सालपछिको नेपालको परिस्थितिले गर्दाखेरि अरू कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू झस्के। नेपालको यो पोलिटिकल प्रोसेसको निशाना कहाँ छ त भन्ने कुरामा उनीहरू चाहिँ झस्के। जस्तो चिनियाहरू झस्के होइन, अरूहरू झस्के, त्यस कारण उनीहरू पनि सक्रिय भए। जस्तो एउटा निशाना नेपालको भू राजनीतिको एउटा निशाना आफू पनि भएको बुझेपछि उनीहरू पनि झस्के। अनि चाहिँ अब यो चाहिँ त्यसपछि यहाँ चाहिँ त्रिपक्षीय एउटा सङ्घर्ष सुरु भयो। पश्चिमाहरू, इन्डियनहरू र अब रसियन चाइनिजहरूको एउटा ब्लकसहित। अनि यसले नेपालमा जो शक्ति सन्तुलन थियो र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त्यसलाई चाहिँ उल्टाइदियो। उल्टाइदिइसकेपछि अब चाहिँ संविधान त्यो उल्टिसकेपछि संविधान उनले भनेको जस्तो हुबहु पारित हुन सकेन। त्यसकारणले अब यिनको लक्ष्य त जस्तो नेपाललाई असफल राज्य गराउनु वा विघटन गरेर यहाँ पस्ने र चाहिँ चीन विभाजन गर्ने रणनीति हो। अब त्यसको निम्ति यो संविधान पुरै भनेको जस्तो नभइसकेपछि बाबुरामलाई संविधान सभाको के मतलब, उनलाई अब संविधान पुनर्लेखन गर्नु पर्यो। किन त्यो त मान्छे भड्काउने एउटा हतियार न हो। संविधानको पुनर्लेखन भनेको फेरि मान्छे भड्काउने हतियार मात्रै हो। त्यस कारणले यो पछिल्लो अवस्थामा मैले के देख्छु भन्छ भने जस्तो तपाईँले भन्नुभयो नि थारूको नाममा, अब लिम्बुवानको नाममा, मधेसीको नाममा,
मधेसतिर त्यस्तै छ।
र स्वयं बाबुरामकै टोन आयो, अब दसैँ तिहारपछि सरकार छोड्ने, त्यसपछि सडकमा जाने भन्ने खालका कुराहरू आए। अहिले यो र पश्चिमाहरूको डिजाइन कसरी अगाडि बढ्यो भन्छ भने, जस्तो तपाईँको के अरे 52 सालपछि हामीले हेऱ्यौँ नि, एकातिर चाहिँ संसदवादीको नामको चाहिँ गिरोहलाई सत्तामा राखे, उनीहरूले चलाए, अर्कोतिर माओवादी उठाए, होइन, कमान आफूले गरेको छ दुइटैको, दुइटैलाई युद्ध पक्ष भनेर 10 वर्ष लडाए, 17,000 नेपाली मारे। त्यसले एउटा चाहिँ तपाईँको परिवेशमा देशलाई ल्याइ पुर्यायो। त्यसले के गरायो भन्छ भने त्यसले दरबार हत्याकाण्ड पनि गरायो, वातावरण बनायो र 12 बुँदे समझदारी गर्ने चाहिँ परिस्थिति निर्माण गरिकन उनले 63 सालपछि नेपाल विघटन गर्ने यो राजनीतिक कोर्स अगाडि बढाए। तर यो कचल्टियो अब, होइन, जति काम यो कचल्टियो। त्यस कारणले अब यसलाई फेरि उल्टाइकन अर्को अराजकता कसरी पैदा गर्ने भनेर ठ्याक्कै हिजो जे रोल खेलेका थिए त्यही रोलमा अहिले उनीहरू देखिन्छन्। मैले त्यो चाहिँ देख्दैछु। जस्तो सत्ता पक्षमा पनि अब मलाई लाग्छ व्यक्ति सबै नहोलान्, अब त्यो आक्षेप मैले लगाउन चाहन्न, तर सत्ता पक्ष भनेको जो अहिले छ नि त्यो आधारभूत रूपमा चाहिँ इन्डो पश्चिमा चाहिँ तपाईँको दलालहरूको सत्ता हो यो, त्योभन्दा यो बाहिर छैन। र उसलाई प्रयोग गराएर जो यो नाङ्गो नाच हामीले देखिरहेछौँ नि, यो यिनीहरूले मात्रै गरेको हो भन्ने चाहिँ बुझ्न हामीले हुँदैन। जस्तो यो भ्रष्टाचार, दण्डहीनता, अपराध, अराजकता, कालोबजारी, यत्रो बदनामी छ, छिछि दूर दूर गरिरहेछ, तर यी कुराहरू निरन्तर जारी छन्। सेवा सुविधा भत्ता, होइन, जस्तो अस्ति मात्रै एउटा समाचार आयो, अब यो स्थानीय निकायहरूले गैर कानुनी रूपमा तलब र भत्ता भनेर चाहिँ तपाईँको झन्डै 0.75 अर्ब रुपियाँ चाहिँ तपाईँको सकेका छन् गैर कानुनी रूपमा, जुन चिज चाहिँ कानुन र नियममा व्यवस्थै छैन, होइन। भनेपछि यो सबै चाहिँ एनजिओ आइएनजिओले गराइरहेको छ, विदेशीले गराइरहेको छ। किन भन्छ भने राज्यलाई प्रयोग गराएर चरम वितृष्णा पैदा गर्ने, होइन। अब त जस्तो अहिले परिस्थिति कस्तो बन्यो, अहिले कस्तो बन्यो त भन्छ भने सत्ता पक्षलाई प्रयोग गरेर उनले कस्तो बनायो भन्छ भने उनको हातमा भएका साम्प्रदायिक तत्त्वहरू त छँदैछन्, होइन, त्यो छुट्टै कुरा भयो। अब जो नेपाली हो नि, देशप्रति चिन्ता गर्ने नेपाली, त्यो पनि यिनको यो अपराध, यिनको अत्याचारले गर्दाखेरि चरम निराशाको चाहिँ तपाईँको बिन्दुमा पुग्यो। अब यस्तो अराजकता पैदा गरिकन उनीहरूले सडकमा एउटा चाहिँ ठुलो अन्यलग्रस्त वातावरण सृजना गर्ने तयारीमा अगाडि बढेको देख्छु, होइन। अब एकातिरबाट चाहिँ आन्दोलनको नाममा हुने भए, अब कुनै आन्दोलन चाहिँ केही मुद्दामा होलान्, कुनै आन्दोलन चाहिँ पहिचानका मुद्दामा होलान्, कुनै आन्दोलन चाहिँ प्रदेशका मुद्दामा होलान्, होइन। मुद्दा त फरक फरक हुन्छन् नि, सबैका एउटै त देखाइँदैनन्। अब त्यो चाहिँ तपाईँको अराजकता, त्यसपछि राज्यको अराजकता, यो दुईटालाई चाहिँ तपाईँको लडाएर भिडाएर पुरै चाहिँ नेपाललाई चाहिँ कामै नलाग्ने गरी अराजकता लैजाने र सडकबाटै सबै चिजको फैसला हुने खालको फैसला जो भेनेजुएलामा उनीहरूले गरे नि, सडकबाट जो चाहिँ एउटा के अरे संसदको चाहिँ सायद त्यो अध्यक्ष हो, उसलाई चाहिँ तपाईँको राष्ट्रपति घोषणा गर्यो नि अमेरिकाले। अब यसरी चाहिँ सडकबाटै चाहिँ तपाईँको सबै चिज निर्णय गर्ने र विधि सिस्टम प्रक्रिया सबै चाहिँ भङ्ग गरिदिने जो एउटा उनको डिजाइन देख्छु मैले, उनको डिजाइन त्यो ढङ्गले आइरहेको देख्छु।
ए अहिले नेपाली अहिले जे जे परिस्थिति घटनाहरू भइरहेको छ सबै डिजाइन अन्तर्गत नै भइरहेछ।
अब एकदम एकदम होइन, यो यस्तो अब यस्तो कुरोमा मलाई लाग्छ अब यो डिजाइन हो कि होइन भने अब फेरि यस्ता चिजमा छलफल गर्न लाग्यो भने हामी नेपाली काम लाग्दैनौँ, किन हामीले त देख्यौँ नि त। भने यिनले भनेको संविधान सभाबाट संविधान पनि जारी भइसक्यो, होइन। अब नेपालको इतिहासमा कहिल्यै नआएको दुई तिहाई बहुमतको कम्युनिस्ट सरकार पनि बनिसक्यो, होइन। यिनले चाहिँ विदेशीहरूले 63 सालपछि थमाएका सङ्घीयता धर्मनिरपेक्षता पनि आइसके। यिनले सधैँभरि चाहिँ शत्रुको रूपमा देख्ने गरेको राजा पनि गइसक्यो। भनेपछि अब के चाहियो? अब चाहिएको के, होइन? जस्तो देश त निरन्तर यिनको हातमा छ नि त, हामीले बुझ्ने कुरा देश निरन्तर यिनको हातमा छ, होइन, तर यिनको लडाइँ कोसँग हो, यो बुझ्नु पर्यो। यिनले जो बोल्छन् नि यो लडाइँ हो कोसँग, होइन? हिजो संविधान जारी गर्दाखेरि बाबुराम, प्रचण्ड, केपी, काङ्ग्रेस आदि इत्यादि यो सबै मधेसवादी यो सबै गिरोह एकै ठाउँमा बसेर जारी गरे होइन, होइन?
हो नि।
अनि अहिले विमति केमा, कोसँग लड्ने? भनेपछि यो त नाटक हो, यो त नेपाललाई अस्थिर बनाउने नाटक हो यिनीहरूको। त्यस कारणले गर्दाखेरि यिनीहरूको यो रोल कहिले पनि सकिन्न र यिनको नेतृत्वमा नेपाल कहिले पनि स्थिर हुँदैन।
ए
उनको एउटै उद्देश्य हो, नेपालको सार्वभौम अस्तित्व समाप्त पारेर इन्डो पश्चिमा चाहिँ ब्लकलाई नेपालभित्र हुल्ने, उनको एउटा सामरिक चाहिँ तपाईँको रणनीतिक स्थल नेपाललाई बनाउने र तिब्बत विभाजनको निम्ति चीनसँग लड्ने एउटा इलाकाको रूपमा विकास गर्ने उनको जो डिजाइन, पहिले पश्चिमाहरूको जो डिजाइन भन्यो नि, बस त्यही डिजाइनको जारी रूप हो। यहाँभित्र कसैका न कुनै मुद्दा छन्, न कसैका चाहिँ तपाईँको गुनासा छन्। यिनै हुन् पटक पटक देशमा गएर लुट्न बाँकी कसले राख्यो, कुन मधेसीले राख्यो, कुन लिम्बूले राख्यो, अथवा कुन खसले राख्यो, अनि कुन बाहुन छेत्रीले राख्यो, देश लुट्न कसैले पनि छोडेन नि, होइन। अनि कोसँग हो गुनासो, होइन? यिनी सडकमा हुँदाखेरि, सत्तामा हुँदाखेरि चाहिँ तपाईँको सत्तामा पनि यिनै बस्ने, अनि चाहिँ सडकमा पुगिसकेपछि फेरि चाहिँ मिल्ने भनेपछि जस्तो अहिले चाहिँ तपाईँको, जस्तो मैले पश्चिमतिर गएको बेलामा एउटा सूचना पाएँ, अस्ति टिकापुरमा अब जो थारू सम्मेलन भन्ने एउटा सम्मेलन गरियो, अब त्यसमा बाबुराम भट्टराई आफै 3 महिना लागेका छन्। त्यो मलाई केही थारू साथीहरूले भने, बाबुराम भट्टराईको 3 महिनाको चाहिँ तपाईँको अथक प्रयत्नपछि चाहिँ टिकापुरमा सम्मेलन भएको छ। भनेपछि टिकापुरमा थारूहरूको सम्मेलन भएको होइन, टिकापुरमा बाबुरामको सम्मेलन भएको हो र बाबुरामको नाममा त्यो र चाहिँ सिआईको सम्मेलन भएको हो।
ए
अब कसरी चाहिँ तपाईँको अब चाहिँ हिंसा सुरु गर्ने भन्ने उनले जो अगाडि बढाइरहेछन् नि, हो यो योजनामा अगाडि बढेको हुनाले मैले जस्तो धेरै पहिलेदेखि भन्दै आएँ चाहिँ यो 12 बुँदे समझदारीपछि विशेष गरेर माओवादी युद्ध त अझ त्योभन्दा अगाडि 47 सालदेखि नै जति पनि क्रियाकलापहरू हुँदै आए र जुन मान्छेहरूले शासन गर्दै आए, अब यिनीहरू एकदम पेसेवर अपराधी र देशद्रोहीहरू हुन्। यिनीहरू रहेसम्म चाहिँ नेपाल स्थिर हुँदैन, शान्त पनि हुँदैन, होइन? जस्तो यस्ता मुद्दा उठाइराख्छन् उनीहरू। जस्तो हिजो हामीले देख्यौँ त 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाउँदाखेरि यिनले भनेको होइन, त्यत्रो मिडियामा आएको छ, सहमति भएको छ, मैले धेरै पटक सुनेको भन्छु भने एक पटकका लागि भनेको छ, जन्मको आधारको नागरिकता ऐन एक पटकका लागि भनेको छ, शब्दै यही छ, होइन? तर फेरि उठ्यो र 46 साल चैत्र मसान्तलाई आधार वर्ष बनाएर जुन 63 सालबाट जन्मको आधारको नागरिकता ऐन दियो नि, त्यसलाई तानेर अहिले यो प्रस्तुत गरेको विधेयकमा 72 साल असोज 3 गतेसम्म तानिएको छ। माने 72 साल असोज 3 गतेभित्र नेपालमा जन्मेका संसारका कुनै पनि व्यक्तिले नागरिकता पाउने उमेर पुगेपछि, होइन? सकेन नि मुद्दा। एकपटकका लागि भने त किन त 10 पटक उठिरहेको छ त्यही नागरिकता मुद्दा भने यो त डिजाइनमा छ सबै।
ए भनेको यो पछिल्लो समय नयाँ शक्ति पार्टी र समाजवादी पार्टी नेपाल एक हुनु, अहिले जुन भाषा प्रयोग गरिरहेका छन् राजेन्द्र महतो, लक्ष्मण थारू, यो चाहिँ सबै पश्चिमाकै डिजाइन अन्तर्गत चलिरहेको हो भन्न खोज्नु भएको हो।
इन्डो पश्चिमा जस्तो बाबुराम र उपेन्द्रको एकता पनि त्यही हो। सुन्नुहोस् है, जस्तो बाबुरामको तपाईँ आवरण हेर्नुहोस् न, उनी कति आवरण फेरे, उनलाई त भूमिका दिने हो क्या। जस्तो उनी चाहिँ डरलाग्दो माओवादी पनि बने, किन त्यो मान्छेको रगतलाई ऊर्जाको रूपमा चाहिँ परिणत गर्नु थियो, गरिबहरूको रगतलाई ऊर्जा बनाएर चाहिँ तपाईँको साम्राज्यवादी शक्तिलाई सुदृढ गर्नु थियो। उनी चर्को माओवादी पनि बने। अनि चाहिँ तपाईँको शान्तिक्रियामा आइसकेपछि केही समयपछि उनी टाटस्कीवादी पनि बने, होइन? उनले प्रकाशित गर्ने पत्रिका म्यागजिनमा स्टालिनको निन्दा गर्दै टाटस्कीको बखान गरेर चाहिँ धेरै लेख रचना पनि आए, होइन? अनि त्यसपछि उनी नयाँ शक्तिवादी पनि बने। अब मार्क्सवाद काम लाग्दैन भने नयाँ शक्ति पनि बने, एकदम नयाँ भिजन दिन्छौँ, संसारै नयाँ बनाउँछौँ भन्ने कुरा गरे, होइन? अन्तिममा त्यसपछि के भन्छ भने मधेसवादी गुटहरूसँग म मधेसवादी बन्छु, मलाई चाहिँ तिमीहरूभित्र मिसाऊ भनेर फेटा बाँध्दै चाहिँ तपाईँको 2-3 वर्ष अगाडि तराईतिर पनि घुमे, उनले रेस्पोन्स गरेनन्, होइन? रेस्पोन्स नगरिसकेपछि उनी चाहिँ उपेन्द्र यादवको कार्यकर्ता पनि बने। त उनीहरूलाई कहाँ खटाउने भन्ने खटाउनेको कुरा हो क्या त्यो।
ए
बाबुरामसँग कुनै विचार त छैन,
स्वविवेकले चले होइन।
होइन? विवेक भएको मान्छेले तपाईँको चाहिँ 10 वर्षमा 10वटा चाहिँ तपाईँको विचार फेर्छ, त्यस्तो पनि मान्छे हुन्छ, होइन? कुनै सोच भएको मान्छे हो भने त सोचमा पो अडान राख्छ मान्छेले, एउटा उसको निश्चित गन्तव्य हुन्छ। त जसले चाहिँ तपाईँको वर्षै पछि चाहिँ तपाईँको विचारै बदल्छ, पार्टीको कुरो गरेँ मैले, विचारै बदल्छ, दृष्टिकोणै बदल्छ, अब त्यो मान्छेलाई कहाँ खटाउने भन्ने खटाउनेको कुरा हो त्यो, होइन? अब भोलि हुनसक्छ बाबुरामलाई चाहिँ अर्को वादी पनि बनाइन्छ, अब त्यहाँबाट काम भएन भने अर्को वादी बनाइन्छन् उनीहरू, किन नयाँ शक्तिबाट हुन्छ कि भन्ने थियो। बाबुरामको त्यो चाहिँ बोक्रोले के के न काम होला भन्ने उनको अनुमान रहेछ, केही पनि भएन। नभएपछि जस्तो अहिलेको अवस्थामा के हो भन्छ भने फेरि सारा इन्डियन अमेरिकन युरोपियनहरूको त्यो सामरिक इलाकाको रूपमा अहिले तराईलाई उनले निशानामा राखेका छन्। किन भन्छ भने नागरिकता ऐनले तराईमा चाहिँ सारा विदेशीको जनसङ्ख्या चाहिँ भर्ने बाटो खोल्यो नागरिकता ऐनले। खुला सिमानाको कारणले त जनसङ्ख्या वृद्धि त त्यही हुन्छ नचिनिने गरी। त्यस कारणले त्यो विदेशी जनसङ्ख्यालाई प्रयोग गरिकन हैन नेपालमाथि हान्ने रणनीति उनले नागरिकता ऐन पारित भएपछि जो बनाए नि, त्यस कारणले अहिले संसारभरिका सबै शक्ति राष्ट्रहरूको क्रीडास्थल अब तराई हो, पहाड होइन, अब मूल रूपमा तराई हो। त्यस कारणले तराईमा खेल्नको निम्ति अब तराई केन्द्रित चाहिँ तपाईँको एउटा रणनीति अगाडि बढाउनुको निम्ति उनलाई त तराईमा बिक्ने पोस्चर भएको मान्छेको मुनि राख्नु पर्यो। उपेन्द्र यादव चाहियो अब, हैन? कुनै पहाडी अनुहारको चाहिँ मान्छेसँग जोडेर त तराईमा बाबुरामको भूमिका हुँदैन नि। हो, अब यो सबै चाहिँ जो चाहिँ अब खेल यिनीहरूले खेलिरहेछन् नि, यो सबै अब चाहिँ बुझिने भइसकेको छ, नाङ्गिसकेको छ। यिनी को हुन् भन्ने पनि आम मान्छेलाई थाहा भइसकेको छ। अब सोच्ने के हुन्छ भने अब हिजोको जस्तो भ्रमित नेपाली नागरिक छैन र यिनको चाहिँ अब कठोरतापूर्वक अब सामना गर्नुपर्छ। र मलाई के विश्वास भन्छ भने यिनीहरू जो निष्फिक्री के अरे बेरोकटोक जो हिजोको अवस्थामा जो सडकमा आए नि, वितण्डामा चाहिँ नि, सायद त्यो सुविधा अब उनीहरूलाई उपलब्ध छैन नेपालमा। होइन, यिनी अपराधी हुन् भन्ने कुरो नेपालीहरूले बुझेका छन् र यो प्रतिकारतिर अब जानै पर्छ, सङ्गठित रूपमा यो प्रतिकारतिर जानै पर्छ। र यिनी विदेशी दलाल अपराधी जो एजेन्टहरू छन् नि, यिनलाई मटियामेट पार्ने हिसाबले अब अगाडि बढ्ने आँट गर्नै पर्छ। यति गर्न सक्यौँ भने मलाई लाग्छ यिनको खेलले काम गर्दैन।
यो नेपाली राजनीतिमा नि अहिले सडकमा देखिएको भिड भ्रष्टाचारको विरुद्धमा होस् अथवा धर्मको विरुद्धमा होस्, सङ्घीयताको विरुद्धमा होस्, विभिन्न खालको समूहहरू, व्यक्तिहरू देखिन्छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस्, मलाई अब इस्युहरू अब गलत राज्यका गलत इस्युहरूको विरोध त स्वाभाविक रूपमा हुन्छ, गर्नु पनि पर्छ। तर मैले बारम्बार के भनेको छु भन्छ भने जसले देशको समग्र समस्याको विषयमा बोल्दैन, किन समस्या त एउटा एउटा एजेन्डामा मात्रै छैन नि, समस्याग्रस्त एजेन्डा त हजारवटा छन्। अहिले सूची बनाउनु हो भने 10,000को सूची बन्छ। भ्रष्टाचार छ, दण्डहीनता छ, कालोबजारी छ, तस्करी छ, यो लुट छ, ब्रह्मलुट छ, होइन, जस्तो विदेशी जासुसी गर्ने अपराधीहरू छन् आदि इत्यादि, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा धर्मान्तरणका समस्या छन्। अब एजेन्डा हजारौँ छन्। त्यस कारणले तिनी सबै समस्याहरूलाई एकीकृत रूपमा समाधान गर्नुको निम्ति एउटा सिद्धान्तको खाँचो हो अहिले। त्यो सिद्धान्त के भन्छ भने देशलाई हेर्ने र बुझ्ने सिद्धान्तको खाँचो हो पहिले। र अब त्यो सिद्धान्तमा हामी स्पष्ट भयौँ भने अनि राज्य सञ्चालन गर्ने नीतिको विषयमा हामी स्पष्ट हुनुपर्छ, राज्य कसरी चलाउने, होइन। अब यो दुइटै कुरामा जो बोल्दैनन्, अथवा मैले भन्न खोजेको जस्तो देश विदेशीले चलाछ, यो त कुनै नेपाली होइन त भन्दैन अहिले, होइन। अब सारा समाज भाँड्ने एनजिओ आइएनजिओ हुन्, यो त कुनै नेपाली होइन त भन्दैन, होइन। खुला सिमानाको फाइदा उठाएर लाखौँ विदेशीहरूले चाहिँ नेपाली नागरिकता लिएका छन्, यसलाई त होइन त कसैले भन्दैन। तर अब एकीकृत रूपमा जस्तो 12 बुँदे समझदारी गराउने विदेशीहरू हुन्, युरोपियन, अमेरिकन, इन्डियनहरू हुन्, होइन। यो त उनले पनि आफ्नो पुस्तकमा लेखेर धेरै भनिसके। माने यिनी सबै चिजमा जो बोल्दैन र मानिसहरूको संवेदनालाई भजाउनुको निम्ति र मान्छेको जो निराशा हो, जो सोझोपना हो, अथवा जो एउटा आशा हो नि भविष्यप्रतिको, त्यसलाई ब्ल्याकमेलिङ गर्नको निम्ति एउटा मुद्दामा मात्रै जसले घुमाउन खोज्छ नि, त्यो मान्छे अलिक गहिरेर सोच्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्छ भने हामी यस्तो धेरै खेल्यौँ, एजेन्डामा हामी धेरै खेल्यौँ, होइन। मैले भन्न खोजेको हामी राज्य प्रणाली र राज्य चलाउने सिद्धान्तको विषयमा हामी कहिले पनि बहसमा गएनौँ। हामी कहाँ गयौँ इतिहास हुन्छ भने कहिले काङ्ग्रेस भनेर गयौँ एउटा एजेन्डामा, काङ्ग्रेसले बोलायो हामी सडकमा आयौँ, कहिले एमाले भनेर आयौँ, कहिले माओवादी भनेर आयौँ, होइन, अथवा कहिले मधेसवादी भनेर आयो होला मान्छे, त पाए के त, देश त भड्खालो पनि पऱ्यो नि। भने किन हामी यस्तो भन्छ भने हामीले यो प्रक्रियालाई बुझ्ने एउटा सोच विकास गर्नतिर नलागेर हामी उनले फ्याँकेका एजेन्डाका पछाडि कुद्यौँ। जस्तो हिजो युद्धकालमा यस्तै भयो। युद्धकालमा के भन्छ भने एकातिर संसदवादीलाई राख्यो विदेशीले र उसलाई भरमग्दुर सहयोग गर्यो, पैसा दियो, हतियार दियो, माओवादीलाई आतङ्ककारी घोषित गर्यो बाहिर, होइन। अब यतातिर माओवादीलाई पाल्यो, हतियार दियो, तालिम दियो, पैसा दियो, होइन, राज्य पक्षसँग चाहिँ क्रान्तिको निम्ति लडाइँ जस्तो देखायो। दुइटै चाहिँ क्षेत्रलाई लडाएर उनले 17,000 नेपाली मारे। हामी एजेन्डामा कुद्यौँ, हामी कि माओवादी भनेर कुद्यौँ कि संसदवादी भनेर कुद्यौँ, परिणाम के? 17,000 नेपालीको हत्या। अनि यिनीहरू मिले, जसले यिनीहरूलाई चलाएको थियो त्यो 62 सालमा जोड दियो, अनि जो एक आपसमा लडाइए र बाँचे उनीहरू कहाँ छन्? आज खाडीमा छन् या सडकमा चाहिँ तपाईँको अङ्गभङ्ग भएको शरीर लिएर विक्षिप्त भएर हिँडिरहेका छन्।
अझ हिँडिरहेका।
र भोलि यही हुन्छ फेरि नेपालमा, यही हुन्छ भोलि फेरि। एउटा एजेन्डामा कुद्दा बाँकी त सबै एजेन्डा त छुट्टी भयो नि। त्यस कारणले एजेन्डा छोड्ने भनेको होइन, तर सबै एजेन्डालाई एकीकृत रूपमा एउटा सिद्धान्तमा चाहिँ तपाईँको ल्याएर चाहिँ हामीले हेर्ने हो, बुझ्ने हो। नत्र भने त्यो एउटा एजेन्डाले समस्या पनि हल गर्दैन, त्यसले पार पनि लाग्दैन। मूल रूपमा हामीले समाधान त दिनु पर्यो नि। हाम्रो उद्देश्य त विरोध मात्रै त होइन, होइन, भण्डाफोर मात्रै त होइन। जस्तो शासक वर्गको अथवा दलहरूको विरोध गरिकन हामीले गर्न खोजेको के त, त्यो त भन्नु पर्यो नि जनतामा। हो, त्यो हाम्रो चाहिँ फिलोसोफी के हो, त्यो हाम्रो सिद्धान्त के हो, त्यो हाम्रो नीति के हो र राज्य प्रणालीका बारेमा हाम्रो धारणा के हो, यो समग्र विषयमा जो बोल्दैन नि त्यो मान्छेप्रति मलाई चाहिँ त्यति विश्वास लाग्दैन।
सडकमा केही एजेन्डा लिएर आउँदाखेरि स्पष्ट रूपमा आउनु पर्यो नेपाली जनताको बिचमा।
समग्र रूपमा स्पष्ट मात्रै होइन, एउटा स्पष्ट रूपमा सबै मुद्दाहरूमा स्पष्ट रूपमा समस्या जे जे हामीले देखिरहेछौँ र त्यो टोटलमा आउनु पऱ्यो क्या, टोटालिटीमा होइन, त्यो प्याकेजमा आउनु पऱ्यो होइन। एकछिन मान्नुहोस्, म एउटा उदाहरण दिउँ। मुद्दा जायज छन्, सडकमा उठ्ने मुद्दाहरू जायज छन्, हेर्दाखेरि जायज छन्। म तपाईँलाई एउटा उदाहरण दिउँ, राम्रो उदाहरण। केजरीवाल भ्रष्टाचारको मुद्दामा सत्तामा आएको दिल्लीमा उनी चाहिँ वर्षौँसम्म चाहिँ भ्रष्टाचारको चाहिँ विरुद्धमा चाहिँ आवाज उठाइकन उनी दिल्लीको सायद विधानसभा 70वटा सिट कति छ त्यसमा उनले 68 सिट जिते र सरकार पनि बनाए अघिल्लो पटक। तर केजरीवालकै मन्त्रीहरू भ्रष्टाचारमा कारवाही परे, केजरीवालका मन्त्री उनले छानेका मन्त्री, र केजरीवालको अहिलेको सिट सबै बीजेपीले खोस्यो दोस्रो चुनावमा। मैले किन खोस्यो भन्दाखेरि केजरीवालले भ्रष्टाचारको अन्त्य त गरेन, गर्ने सम्भावना पनि थिएन होइन। पहिलो कुरो त भ्रष्टाचार एउटा इस्यु मात्रै थियो, दिल्लीको टोटल समस्या थिएन त्यो होइन। उनले एउटा इस्यु उठाएर चाहिँ पपुलर हुने बाटो मात्रै रोजे एउटा डिजाइनमा। दोस्रो कुरा उनी किन असफल भयो भन्छ भने भ्रष्टाचारको स्रोत त चाहिँ नीतिमा हुन्छ, सिद्धान्तमा हुन्छ, संरचनामा हुन्छ, व्यक्ति त त्यसको वाहक मात्रै हो होइन। जस्तो सत्तामा अहिले जो छन् नि, सत्तामा जो छन् जसले नेपाल लुटिरहेको छ हो, त्यो स्रोत राज्य प्रणालीमा छ। मैले भन्न खोजेको त्यो राज्य प्रणालीको विषयमा प्रश्न उठाउने कि नउठाउने मेरो कुरो हो। त्यो राज्य प्रणाली, राज्यलाई चलाउने फिलोसोफी, राज्यलाई चलाउने निर्देशित गर्ने सिद्धान्त र राज्य सञ्चालनको जो चाहिँ नीति हो नि, त्यसमाथि पुनर्विचार नगरिकन कसरी रोकिन्छ भ्रष्टाचार? भ्रष्टाचार व्यक्तिले गरेको हो र? व्यक्तिलाई त ठाउँ बनाइएको मात्रै हो, उसले त ठाउँ पाएको मात्रै हो।
संस्थागत रूपमा भ्रष्टाचार भइरहेछ भने एकजना व्यक्तिले भ्रष्टाचार रोक्ने कुरै भएन।
बिल्कुल बिल्कुल संस्थागत रूपमा होइन, असम्भव। यो कसैले कुरा गर्छ भने मैले भने नि त्यो एकदम बेमान मान्छे हो। कसैले व्यक्तिले भ्रष्टाचार गरिरहेको छ र त्यो व्यक्ति हटाउने बित्तिकै सबै छुमन्तर हुन्छ भन्ने जसले कुरा गरेको छ नि, त्यसको नियतका पछाडि चाहिँ राम्रो कुरो छैन भन्ने लाग्छ मलाई।
अब अहिले जनतामा दुईटा किताब बाँडिएको जस्तो देखिन्छ नि, जस्तै राज संस्था अथवा गणतन्त्र। सडकमा केही गतिविधिहरू पनि देखिएका छन्। यो गतिविधि र यसको परिणामलाई कसरी हेरिरहनु भएको छ? सम्भव छ त्यो?
नानी अब यस्तो छ, अब म यो राजतन्त्र र गणतन्त्रको यो चाहिँ जो सैद्धान्तिक अमूर्त म बहसमा अहिले जान चाहन्न। म यसलाई मैले देशको राष्ट्रिय सङ्कटको सन्दर्भमा अलिकति बढी कुरा उठाउँदै आएको छु। जस्तो मैले के कुरा उठाउँदै आएको छु भन्छ भने हामीले यो चिजमध्ये होला, म चाहिँ सैद्धान्तिक रूपमा म सधैँ गणतन्त्रवादी, म अहिले पनि गणतन्त्रवादी, म भोलि पनि गणतन्त्रवादी। तर मेरो अगाडि अर्को एउटा विशिष्ट समस्या देखा पर्यो देशको निम्ति। अब त्यो समस्याको निम्ति दरबार हत्याकाण्डपछि तपाईँले सुरुमै भन्नुभयो नि, अब चाहिँ तपाईँको लिम्बुवान, थरुवान अथवा चाहिँ तपाईँको बाबुराम होइन, अब आदि इत्यादिका नाममा अब जो मान्छे सरबराउनु प्रयत्न गरिरहेछन् नि, अब यो प्रक्रिया माओवादी युद्धकालदेखि जारी छ होइन। अब विशेष गरेर दरबार हत्याकाण्डपछि के भयो भन्छ भने नेपालको राज्यको पावर सेन्टर चाहिँ तपाईँको ढल्यो। पावर सेन्टर भनेको देशलाई अड्याउने एउटा मियो हो होइन। त्यो दरबार हत्याकाण्ड कुन प्रयोजन धेरै छन्, कारण धेरै छन्, तर त्यति बेला नै माओवादी युद्ध चाहिँ क्लाइमेक्समा पुग्ने बेला होइन, एकदम उच्चतम बिन्दुमा अब चाहिँ अगाडि बढ्ने बेला दरबार हत्याकाण्ड भएको छ। मलाई लाग्छ मेरो हिसाबमा, मेरो बुझाइमा 2046 सालबाट पाठ सिकेर त्यो घटना विदेशीहरूले गराएका छन्। त्यो पाठ के हो भन्छ भने इन्डियनहरूले काठमाडौँमा आएर राजाको विरुद्धमा आन्दोलनमा जाऊ, हामी सहयोग गर्छौँ भन्ने जब अपिल गरिने आमसभा गरेर, त्यसपछि चाहिँ तपाईँको बहुदलीय आन्दोलन सुरु भएको हो हैन, गणेशमान गोखरमा भाषण गरेपछि। अब अनि चाहिँ तपाईँको पछि चाहिँ आन्दोलन एकदम उत्कर्षमा पुगिसकेपछि माधव नेपाल मार्फत अब दरबारलाई सिद्ध्याउनको निम्ति आफूले सहयोग गर्ने प्रस्ताव इन्डियन, त्यो कुरो अब माधव नेपालले पार्टीमा पनि राखे। अब त्यो कुरो राधाकृष्ण मैनालीको चाहिँ उसबाट बाहिर आइसकेको छ, त्यो हामीले अनुमान गरेको कुरा होइन। इन्डियनहरूको यो चाल बुझिसकेपछि वीरेन्द्रले एउटा चाहिँ काम के गरे भन्छ भने 46 साल चैत्र 26 गते काङ्ग्रेस र वाममोर्चालाई बोलाएर राति उनले सम्झौता गरिदिए। त्यसबाट दरबार सिद्ध्याउने इन्डियनहरूको सपना भताभुङ्ग भयो त्यहाँ हैन, बहुदल घोषणा गरिदिए हैन। इन्डियनलाई खेल्न किन दिने, बरु चाहिँ यिनीहरूले शासन चलाउनु भने के सोचे, उनले बहुदलको घोषणा गरिदिए, इन्डियनहरूको सबै योजना तुहियो। दरबार हत्याकाण्ड त्यसको सबक थियो। र यिनीहरूलाई डर के थियो भन्छ भने मैले अघि नै भने माओवादी र संसदवादीलाई दुईतिर राखेर लडाएको त तिनलाई हो, मान्छे त दुवैतिरका उनकै थिए। अब यो बिचमा भर्खरै चाहिँ वीरेन्द्रले माओवादी युद्ध के हो, यिनको माग के हो, यिनको भनाइ के हो भनेर बुझ्नको निम्ति उनले भर्खरै सुरु गरेका थिए र धीरेन्द्रलाई जिम्मा दिएका थिए अनौपचारिक रूपमा। र धीरेन्द्रले केही दरबारिया वा कर्मचारीहरू मार्फत माओवादीका केही मान्छेहरूसँग यहाँ चाहिँ एक दुई पटक चाहिँ संवाद सुरु गराएका थिए। त्यो प्रक्रिया जब अगाडि बढ्ने बित्तिकै उनीहरू तर्से। अब वीरेन्द्रले फेरि चाहिँ एउटा भूमिका खेल्यो भने यो डिजाइन पनि तुहाउँछ हैन, यसलाई सिधाइदिनुपर्छ भन्ने गए उनले दरबार हत्याकाण्ड गराए। अब दरबार हत्याकाण्ड भएपछि के भन्छ, मैले अघि नै भने नि देशको पावर सेन्टर ढल्यो मियो। जस्तो घरभित्र चाहिँ बाउ अथवा आमा कसैको नेतृत्वमा घर चलेको हुन्छ हैन। हामी बसेको घरमा पिलर छ, यसले घर अड्याएको छ। तपाईँ म उभिएका छौँ, बसेका छौँ, हाम्रो हड्डीले चाहिँ हामीलाई एउटा आकार दिएको छ हैन। जस्तो कुलोहरू हुँदाखेरि कुलो बनाइन्छ नि हैन, त्यसको वरिपरि जो चाहिँ बार लगाइएको हुन्छ नि, त्यसले गर्दाखेरि पानीले एउटा दिशा तय गरेको हुन्छ। त्यस्तै गरी राज्य चल्नको निम्ति एउटा मियो हुन्छ हैन, घरमुली भने जस्तै राज्यको ढाल्यो, ढालिएपछि अब बाँकी रहे उनका मान्छे दुवैतिर, अनि देश तरलतामा गयो।
त्यो मियोलाई ढालियो भनौँ न।
यसरी बग्न थाल्यो। तरलता भनेको कस्तो हुन्छ भने कतातिर बग्छ भन्ने अन्दाजै गर्न सकिन्न हैन, उसले जता सजिलो पाउँछ त्यतातिर बग्छ, अस्थिर भयो, अस्थिर, एकदम अस्थिर भयो। र त्यो स्थिति अहिलेसम्म जारी छ। तपाईँ अघि नै सुरुमा भन्नुभयो नि, अब फेरि चाहिँ सडक तताउने के के गर्ने नाटक भइरहेछन् नि, किन तरलता छ। अब यसलाई ठोस गर्ने पावर सेन्टर छैन देशमा। त्यो 58 सालमा ढाले, अनि 62 सालपछि नेपालको सम्पूर्ण राजनीतिक प्रक्रिया आफ्नो लगाममा लगे विदेशीहरूले। यिन त उनका चाहिँ तपाईँको गधा मात्रै हुने नि, भारी बोक्ने गधाहरू। अनि त्यसपछि के भयो भन्छ भने अब यो तरलतालाई छिट्टै रोकेन भने, मैले देखेको है, यो तरलतालाई छिट्टै रोकेन भने मानुस अब नेपाली कति दिन धान्छ। अब सुन्नु
दसैँ तिहार पछाडि त एक खालको माहौल पनि परिवर्तन हुन्छ भन्छन्।
हुन्छ नै, मैले भन्दैछु जस्तो अब एकछिन भन्नुहोस् न, अब चाहिँ सत्ता अब जस्तो अब सडक तताउने भन्ने कुरा गरिरहेछन् होइन, अब त्योभित्र भोलि सत्तामा भएका मान्छेहरू पनि मिसिन्छन्, जस्तो बाबुरामको त्यो टोन आएको छ भनेपछि अब अर्को यस्तै अराजकता गएपछि अब यहाँ पहल गर्ने माध्यम पनि छैन, शक्ति पनि छैन होइन। अब तिनलाई मिलाउने यिनका कुरा के हुन् छलफल गर्ने कुनै निकाय नरहेपछि अब यो तरलता यो अराजकता मानुस एकछिन कल्पना गर्नुहोस्, अरू 1.5 वर्ष 2 वर्ष रह्यो भने मलाई लाग्छ नेपाली थेक्दैन, अब थेक्दैन। त्यस कारण यसलाई रोक्ने कसरी, यो चाहिँ तत्कालको समस्या हो क्या। अब यसलाई रोक्ने कसरी, यो साम्राज्यवादी डिजाइनलाई पराजित गर्ने कसरी, त्यसको निम्ति एउटा पावर सेन्टर, राज्यको एउटा चाहिँ तपाईँको शक्ति केन्द्रका निम्ति तत्कालै पहल गर्नुपर्ने बाध्यता सबैलाई छ, देशको निम्ति सोच्नेहरूलाई छ। अब त्यो शक्ति केन्द्र जस्तो चल्तीको हिसाबले संसारमा कतै संविधान छ, कतै राज संस्था छ, कतै चमत्कारिक व्यक्तित्वहरूले पनि शक्ति केन्द्रको काम गरेका छन्। जस्तो चाहिँ मण्डेला जीवित हुँदासम्म मण्डेला नै, नेल्सन मण्डेला नै एउटा अफ्रिकाको शक्ति केन्द्र जस्तो भएर बसे होइन। अब सबैको निम्ति सर्वसम्मत पात्र भएर बसे। अब यहाँ यो मध्ये कुनै एउटा चाहिँ चिज यहाँ स्थापित गर्न जरुरी छ तत्कालै। र मैले अब चाहिँ अब त्यो सम्भावना कति हो मलाई थाहा छैन होइन।
उनको कुरो म बुझ्दिनँ, मसँग सम्पर्क पनि छैन। जस्तो शक्तिको रूपमा अहिले भएको शक्तिको रूपमा रहेको र हिजोदेखि चाहिँ त्यो काम गर्दै आएको भनेको दरबार हो, हैन?
एउटा विकल्पको रूपमा उन
एउटा विकल्प भएको एक मात्र विकल्प, अहिले भएकाहरूमध्ये एक मात्र विकल्प दरबारहरू केही पनि छैन। जस्तो हामी संविधान जारी गरौँला, भोलिको कुरा हो त्यो, हैन? संविधानलाई संस्थागत गरौँला, तपाईँ हामी पनि शक्तिको रूपमा स्थापित हौँला अथवा कुनै इन्स्टिट्युसनहरू बन्लान् संस्थाहरू, होइन? मूल रूपमा शक्ति केन्द्र संस्थै हुन्छ, होइन? तर तिनी संस्थागत हुन त यहाँ त दशौँको कुरा छ, होइन? वर्षौँको कुरा छ, होइन? वर्षौँसम्म यो तरलता थेक्छ त नेपालले, मेरो कुरो थियो। त्यस कारणले गर्दाखेरि यदि दरबारले त्यो भूमिका खेल्ने एउटा स्पष्टतासहित आयो भने अब चाहिँ यो अपराधीहरू साम्राज्यवादीहरूको यो हौवाका म नतर्सेर राजनीतिक गणतन्त्र यिनी फाल्तु जोकरहरूका यस्ता फाल्तु चाहिँ बहसतिर नमिलेर देशलाई तरलताबाट चाहिँ अगाडि बढ्नुबाट रोक्नुको निम्ति अब त्यो भूमिका साँच्चै खेल्छ भने राज संस्थाको पुनर्स्थापना एउटा चाहिँ एकमात्र विकल्प हो, मैले देखेको विकल्प। र त्यसमा सेना आउनुपर्छ, होइन?
राज संस्था त्यो
त्यसमा सेना नेतृत्वविहीन भयो, होइन? जस्तो सेना अहिले के भयो भने दरबार हत्याकाण्डपछि सेना त आफ्नै विवेकले बुद्धिले के गरी बाँचेको छ मलाई विशेष रूपमा थाहा छैन, किन पहिलो आक्रमण त सेनैमाथि भएको हो यहाँ, किन राज्यको मूल शक्ति त सेना हो त यिनलाई त थाहा छ नि। त्यस कारणले प्रचण्डले त्यो कटवाल काण्ड गराएर सेनाभित्र विभाजन ल्याएर त्यही नै रक्तपात गराउने त्यो योजना त 65 सालमा उनले सुरु गराउन नसकेको हो, किन सेनाको पृष्ठभूमि बलियो थियो र देशको निम्ति बनेको सेना। यद्यपि पछाडि विदेशीहरूले यसलाई चाहिँ आफ्नो पेसामा, आफ्नो धर्ममा, आफ्नो कर्ममा जेको निम्ति यो बनेको त्यो दिशातिर काम गर्न नदिएर अहिले चाहिँ सारा जालसाजी गरेर यिनी दलहरूलाई प्रयोग गरेर, होइन, तपाईँको के अरे चाहिँ ठेक्का पट्टा व्यापार बिजनेस कतातिर लगाइरहेको छ नि। अब यो भनेको के भन्छ, सेनालाई चाहिँ आफ्नो भूमिकाबाट वञ्चित गरिदिने कुरा हो यो सबै। अब यसबाट सेना मुक्त हुन बाँकी छ, अझै मैले बाँकी देख्छु, तर सेना उनीहरूले भने जसरी मास्न सकेनन्, होइन? त्यस कारणले मलाई के लाग्छ भन्छ भने एउटा आम देशभक्त नेपालीहरू सेना र यदि त्यो भूमिका खेल्ने तपाईँको मनसाय हो भने र त्यो भूमिकासहित चाहिँ बाहिर आम जनताको बिचमा आउन सकिन्छ भने अहिलेको तरलतालाई रोक्ने राजा, राज संस्था, यो त्रिपक्षीय शक्ति बाहेक अर्को विकल्प मैले देशलाई बचाउने मैले विकल्प देख्दैन तत्काल भएको। अब तत्कालको निम्ति अर्को केही छँदै छैन यहाँ।
तत्कालको लागि।
अब भोलिको निम्ति बहस गरौँला। जस्तो भन्नुहोस् न, अब जस्तो राज संस्थाको विषयमा त म त बहस गर्न सक्छु नि, अहिले त मेरो पनि बाध्यता भयो, किन हिजो म बडो सिद्धान्तवादी थिएँ, होइन? राजतन्त्र चाहिँ दरबार हत्याकाण्ड हुँदाखेरि अब बिस्तारै बिस्तारै मलाई पनि ठिक छ गणतन्त्र आउने भयो, राजतन्त्र गयो भने मलाई पनि मजै लागेको थियो केही समय हो। तर त्यो मेरो मजा कस्तो मजा थियो भन्छ भने देशकाल नबुझेर आएको मजा र मभन्दा मेरो दिमागभन्दा बाहिर पनि अर्को संसार छ, वस्तुगत चाहिँ तपाईँको जीवन छ भन्ने नबुझ्नुको परिणामले आएको मजा, त्यो मजाले आज मलाई 24 घन्टा चाहिँ तनावमा बस्नुपर्ने स्थिति ल्यायो। देश के हुन्छ, देश के हुन्छ भन्नुपर्ने ठाउँमा मलाई ल्यायो। भनेपछि अब म तेरा चाहिँ यिनी अपराधीहरू, विदेशीका यिनी गुन्डाहरूले जो कोरा काल्पनिक चाहिँ बहस सिर्जना गरेर खोज्छन् नि, अब यसको चक्करमा कोही नेपाली फस्न जरुरी छैन अब, किन यो देश र गैर देशको लडाइँ हो यो। मैले प्रश्न यो राष्ट्र र गैर राष्ट्रको लडाइँ हो यो, र यिनी अराष्ट्रिय तत्त्वहरू, यिनी विदेशी अपराधीहरू तपाईँको रहेसम्म देश तरलै रहन्छ, देश ठोस हुँदैन र देश तरल नै यस्तै गरिरह्यो भने म कुनै पनि बेला देश विघटनमा जान्छ उनको त हो। त्यसलाई चाहिँ त्यो खेललाई निर्बाध रूपमा अगाडि बढाउनुको निम्ति विदेशीले सिकाएर यिनले स्यालुया चलाउँछन्, राज संस्थाको कुरो गरे भन्छन्। हामीले देशका निम्ति
यदि राज संस्था अगाडि नबढ्ने हो भने यो उत्पन्न हुने, तत्कालै उत्पन्न हुने परिस्थितिलाई यो सरकारले थेग्न सक्छ?
गाह्रो छ, मैले त्यही देख्छु गाह्रो छ। मैले एउटा अराजकता के हुन्छ भने जस्तो नेपाल केले जोगिया छ भन्छ भने अहिले नेपालको भूराजनीति जो चाहिँ अब सङ्कटमा पारे नि अहिले, अब यसको चाहिँ एउटा पाटो चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घर्ष हो। नेपाल त प्रयोगशाला मात्रै भयो, होइन? लडाइँ अन्तर्राष्ट्रिय शक्तिहरूको हो भन्ने जसले जसले बुझे र जो ती सबै शक्तिहरू जो नेपालमा सक्रिय भए त्यसले एक खालको जो सन्तुलन पैदा गर्यो नि, त्यो सन्तुलनले नेपाल चाहिँ जोगियो। त्यो सन्तुलन तानातानले नेपाल जोगियो। नेपाललाई धेरै परिसमाप्त पार्ने योजना थियो यिनीहरूको, होइन? संविधान सभाको 6 महिनाभित्र संविधान जारी गरेर 6 महिनाभित्रै नेपाल विघटन गर्ने योजना थियो यिनीहरूको, त्यसमा यिनीहरू असफल भए।
र अब अहिले चाहिँ हिजोको जस्तो चाहिँ जुन खतराको सङ्केत देखिन्थ्यो नि, त्यति डरलाग्दो स्थिति चाहिँ अब यो भद्रगोल भयो भने पनि त्यति भयावह स्थिति आउने मैले देख्दैन। किन हुन्छ भने अब त हामी जस्ता मान्छेहरूको एउटा विशाल पङ्क्ति बनिसकेको छ। यसको प्रतिरोधको निम्ति हामी जस्ता मान्छेहरूको विशाल पङ्क्ति पनि बनिसकेका छ, आम नेपालीहरू छन्। अर्कोतिर अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन पनि त्यही ढङ्गको छ। र अब त्यसमा तेस्रो कुरो अनुकूल के हुन्छ भने अहिले जो चाहिँ तपाईँको विदेशीहरूको मिश्रमा सडकबाट कराउने वा विदेशीकै मिश्रमा सत्तामा चाहिँ तपाईँको मनपरी गर्ने छन्, यिनीहरू आम जनताबाट बदनाम छन्, कुख्यात छन्। त्यस कारणले गर्दाखेरि हिजोको जस्तो सजिलो छैन, तर हामी यथार्थ जे हो त्यही कुरा बोल्ने हो। अब यिनीहरूले अगाडि बढाउने चाहिँ काल्पनिक बहस, काल्पनिक सिद्धान्त, उपलब्धिका काल्पनिक कथाहरूको पछि लागेर देश मास्ने बाटोमा जानु हुँदैन। मैले यति एउटै कुरो जानेको छु, म चाहिँ तपाईँको प्रजातन्त्रवादी बनेर, होइन, प्रजातन्त्रवादी बनेर गणतन्त्रको नाममा देशलाई चाहिँ इन्डियामा मिसाउने लेन्डुप दोर्जे बन्न सक्दिनँ म, होइन।
हामीसँग समय,
राजतन्त्र निरङ्कुश बन्यो, राजतन्त्र फाल्यो, उसको मकसद थियो इन्डियालाई चाहिँ इन्डियाभित्र सिक्किम बुझाउने, बुझायो, त्यो गणतन्त्रको पक्ष म लिन सक्दिनँ।
हजुर, हामीसँग थोरै समय छ दाइ, भारतको विषयमा थोरै कुराकानी गरौँ। भारत चाहिँ के चाहन्छ? गणतन्त्र नै होस् भन्ने चाहन्छ अथवा राज संस्था फेरि पुनर्स्थापित गर्न चाहन्छ?
होइन। भारत चाहिँ इन्डिया चाहिँ राजतन्त्र पुनर्स्थापित पक्षमा छैन, मलाई त्यस्तो लाग्दैन। जस्तो यिनीहरूले बेबी किङले जो चर्चा ल्याए नि, अब त्यो बेबी किङको चर्चा भनेकै ज्ञानेन्द्रलाई रोक्ने कुरा हो, त्यो प्रश्न रूपमा बुझ्ने कुरा त्यही हो। किन भन्छ भने ज्ञानेन्द्रलाई फाल्नेको निम्ति, दरबार हत्याकाण्ड गराउनुको निम्ति सबै उनको हात छ, पश्चिमाहरूको सहयोगमा सबै उनले गरे। त अब ज्ञानेन्द्र फेरि चाहिँ राज संस्थाको पुनर्स्थापना भयो भने हामीमाथि समस्या पैदा हुन्छ भन्ने कुरो उनले सायद त्यो लागेको होला, त्यस कारणले उनी त्यो बाटोमा चाहिँ छैनन्। इन्डियनहरूको त्यस्तो मैले बुझ्दैन। बाहिर चाहिँ तपाईँको जो कतिपय गर्छन् नि बिजेपीको च्यानलबाट हिन्दू अधिराज्यको कुरा गर्छन्, त्यो मान्छेको सेन्टिमेन्ट भजाउने खेल मात्रै हो त्यो। अब हिजो मात्रै मैले एउटा समाचार पढेँ, आरएसएसको प्रमुखले चाहिँ एउटा के बोलेछन् भन्छ भने हामी चाहिँ नेपालमा हिन्दू धर्मको पक्षमा लबिङ गर्दैनौँ, गर्ने पक्षमा पनि छैनौँ, त्यहाँ जे निर्णय भएको छ त्यही मान्छेहरूको निर्णय हो, यो भ्रमको सराई नरहोस् भनेर आरएसएसको अध्यक्षले बोलेको कुरा हिजो मात्रै मैले पढेँ। र आरएसएस भनेको बिजेपीको माउ संस्था हो, होइन, यिनी सबैलाई चलाउने चाहिँ आरएसएस हो। भनेपछि उनको आफ्नो राष्ट्रिय हितको कुरा छ क्या, हामी किन बहकिन्छौँ? नेपालमा राजा चाहिन्छ कि गणतन्त्र चाहिन्छ कि हिन्दू राज्य चाहिन्छ कि निरपेक्ष चाहिन्छ कि, उनले त आफ्नो इन्ट्रेस्टबाट हेर्ने हो, उनलाई फाइदा जे राखेर हुन्छ उनले त्यही गर्ने हो। त्यस कारणले हामी चाहिँ उनले हाम्रो निम्ति गरिदिन्छन् भन्ने हामी बहकिनु व्यर्थ छ, होइन। तर अन्तर्राष्ट्रिय पोजिसन के भन्छ भने इन्डिया जस्तो यो अन्तर्राष्ट्रिय चाहिँ सङ्घर्षको चेपामा त इन्डिया पनि पर्दै गएको छ नि, होइन। जस्तो चिनियाहरू, रसियनहरू, युरोपियन र अमेरिकनहरूको यो अन्तर्राष्ट्रिय लडाइँमा त इन्डियन चेपामा पर्दै गएका छन्। त्यो चेपामा पर्दै जाँदा आफ्नो अस्तित्व र आफ्नो पोजिसन नै खलबलिने र एउटा ठुलो सङ्कट आउने स्थिति आयो भने बाध्यात्मक विकल्पको रूपमा उनले आफूले नचाहेको कुनै एउटा विकल्प रोज्न पनि सक्छन्, किन समस्याले ल्याउने कुरा हो। अब त्यो बिन्दुमा चाहिँ उनी राजसंस्थाको पक्षमा फेरि चाहिँ फर्कनु पर्ने, होइन, अथवा चाहिँ अर्को कुनै विकल्प खोज्नुपर्ने ठाउँ आउन सक्छ। तर सामान्य ढङ्गले चाहिँ तपाईँको ज्ञानेन्द्रको नेतृत्वमा बेबी किङ त उनले भनेकै छन् पहिलेदेखि, होइन। सामान्य अवस्थामा ज्ञानेन्द्रको राजाको रूपमा पुनर्स्थापना गर्ने पक्षमा इन्डियनहरू छैनन्। किन भन्छ भने ज्ञानेन्द्रलाई फ्याल्ने, दरबार हत्याकाण्ड गराउने सबै उनीहरू हुन्। त्यस कारणले उनीहरू एउटा भय छ र अब होला पश्चाताप होला, हामी आफै पनि फस्यौँ भन्ने पनि होला। अब यो सबै कारणले गर्दाखेरि इन्डियनहरू त्यति पोजिटिभ छन् जस्तो मलाई लाग्दैन। त्योभन्दा पनि हामीले सोच्ने हो, अब इन्डियन पोजिटिभ हुन्छ कि हुन्न, चिनियाहरू हुन्छ कि हुन्न, अर्को हुन्छ कि हुन्न, त्यो होइन कि हामीले हाम्रो हाम्रो देशप्रति, हाम्रो मातृभूमिप्रति हाम्रो भूमिका के हो भन्ने कुरो हामीले सोच्ने हो। मैले सोच्ने पनि त्यसै गर्ने हो, होइन। अब ज्ञानेन्द्र शाहले सोच्ने पनि त्यही हो मैले बुझेको, होइन। अब जो त्यो ढङ्गले सोच्दैन, देशलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जसरी सोच्दैन, मलाई लाग्छ यो सङ्कट समाधानको गर्नको निम्ति त्यो कुनै पनि पात्रको भूमिका चाहिँ सकारात्मक हुँदैन।
अन्त्यमा दाइ, अहिले 2/3 बहुमतको सरकार, नेकपाको सरकारले चालेको पाइला कदम कतिको दीर्घकालीन हुन सक्ला र यो सरकारको भविष्यलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, सरकारको भविष्य यस्तो छ, अब भविष्य यस्तो छ, मैले यो सबै पार्टीहरू देख्छु नि, यिनको भविष्य के हो भन्छ भने यिनले इन्डो पश्चिमा शक्तिहरूको पक्षमा गर्ने कामका आधारमा यिनको भविष्य तय हुने हो, होइन। जस्तो काङ्ग्रेस हेरिराख्नु भएको छ, काङ्ग्रेसले चलाइरहेको छ र त्यहाँभित्र त जति ग्याङ बनाइरहेछन् विदेशीले, त्यो ग्याङका पछाडि जसले जो बसिरहेको छ उसले चलाउने हो काङ्ग्रेस। जस्तो अहिले प्रतिपक्ष भएन प्रतिपक्ष भएन भनेर देशव्यापी आवाज सुन्नुभयो नि, त्यो प्रतिपक्षको भूमिका खेल्दै नदिएको हो विदेशीहरूले। किन तपाईँको Sherbahadur gang, Ramchandra gang, Shashank gang, Sitaula gang, होइन, अरू पनि ग्याङ छन्। अब तिनी ग्याङ सबैलाई समातिएपछि तिनको बैठकै बसेन। त्यो किन गराइयो त भन्छ भने अहिले दुई तिहाई बहुमत बनाएर जसलाई पठाएछन् नि उनीबाट केही काम गराउनु थियो होइन, त्यसमा अवरोध नआओस् भनेर काङ्ग्रेसलाई सुताइदिए, भएको त्यति हो होइन। अब यिनीहरूबाट जो काम गराए, अब काम चाहिँ तपाईँको अब योभन्दा अगाडि हुँदैन भन्ने उनीहरूलाई लाग्यो भने यिनलाई चाहिँ गिराइदिन्छ होइन। अब जति कुरा गरे पनि किनभने प्रचण्ड, केपी अथवा माधव जो ग्याङ छन्, जो पात्र छन् नि होइन, यिन त कुनै विचारले त्यहाँ जुट्या त होइन नि त होइन। यिनीहरू कसैलाई खेलाडीको रूपमा कसैले त्यहाँ चाहिँ जुटाएको हो। त्यसैले जसले जुटायो अब उसको इन्ट्रेस्ट त्यहाँबाट अब चाहिँ पुरा नहुने भयो भने उसले चाहिँ तानिदिन्छ। अब त्यसैले गर्दाखेरि अब सरकार कतिसम्म जान्छ, अब त्यो चाहिँ तपाईँको अब उनीहरूको भूमिका, आफ्ना शक्ति केन्द्रको निम्ति उनीहरूले खेल्दै आएको भूमिका कस्तो हुन्छ भन्ने कुराबाट निर्धारण हुने कुरा हो। अब मलाई लाग्छ जस्तो प्रचण्डले अहिलेसम्म भन्दै आएको कुरा हेर्ने हो र जुन प्रयोजनको निम्ति उनको एकता गराइ त्यसलाई हेर्ने हो भने अब यो 2.5 वर्ष भन्दा बढी चाहिँ केपी ओलीलाई खान नदिने भने एक थरी विदेशीहरूको डिजाइन छ जो प्रचण्डलाई समातेर बसेका छन् र माधव नेपाललाई समातेर बसेका छन्। अब उनका बिचमा कुनै चाहिँ कम्प्रोमाइज भएछ भने होइन, मैले भने उनका बिचमा कुनै कम्प्रोमाइज भयो विदेशी शक्तिहरूका बिचमा, विभिन्न इन्ट्रेस्ट ग्रुप छ नि त्यहाँ पनि, अथवा अन्तर्राष्ट्रिय परिस्थिति अनपेक्षित ढङ्गले चाहिँ अर्को दिशातिर गएछ भने अब हामीले अहिले अनुमान गरेको भन्दा अर्को परिणाम पनि आउन सक्छ। जस्तो केपीकै 5 वर्ष पनि चल्न सक्छ, तर त्यो कुन कन्डिसनमा हुन्छ भने अहिलेको परिस्थितिमा असाधारण परिवर्तन आउनुपर्छ। त्यो ग्लोबल्ली अन्तर्राष्ट्रिय रूपमा या चाहिँ तपाईँको नेपालभित्र हात हाल्ने शक्तिहरूको इन्ट्रेस्टमा हुने चाहिँ तपाईँको द्वन्द्व र सम्झौताहरूमा कुनै असामान्य खालको उतार चढाव वा फेरबदल आयो भने होइन, अब त्यसले चाहिँ केपीको सरकार अगाडि बढाइदिनु पनि सक्छ। त्यसले चाहिँ केपीको सरकार जस्तो यो फागुन 3 गते कहिले चाहिँ 2 वर्ष पुग्दैछ नि, त्यसपछि अविश्वासको प्रस्तावको बाटो खुल्छ र मलाई लाग्छ काङ्ग्रेस मधेसवादीहरूबाट अविश्वासको प्रस्ताव तुरुन्तै दर्ता हुनेवाला छ, तुरुन्तै दर्ता हुन्छ। अब अहिले चाहिँ एउटा सम्भावना म त योभन्दा अगाडि बढ्दै बढ्दैन भन्दै आएको थिएँ। जस्तो अहिले चाहिँ यो चिनियाहरूको जो भूमिका देखिन लाग्यो, जस्तो यो भाइचारादेखि लिएर आदि इत्यादि कुराहरू, अब यसले चाहिँ अब प्रचण्डहरूलाई कति बाँध्न सक्छ होइन, कति लगाममा लाग्न सक्छ भन्ने कुरा अहिले अनुमान गर्न सकिन्न। त्यो गऱ्यो भने अब अरूले अविश्वास प्रस्ताव राखेर सरकार गिर्ने स्थिति छैन होइन, त्यसले नियन्त्रण गर्न सकेन। र अब प्रचण्डले खोजेको अहिले चाहिँ सुरक्षा हो, सुरक्षाको प्रत्याभूति, जस्तो कतिखेर प्रयोग गरे गरे हेग लगिदिन्छन् कि भन्ने चाहिँ डर छ, प्रयोग गर्ने गर्ने बिन लादेन बनाइदिन्छन् कि सद्दाम बनाइदिन्छन् कि लित्य बनाइदिन्छन् कि भन्ने डर छ। अब त्यो भएबाट उनले कतै न कतैबाट सुरक्षाको ग्यारेन्टी खोजिरहेछन्। अब त्यो ग्यारेन्टी उनी जतातिर पाउँछन् नि, उनले चाहिँ कदम चाल्ने त्यसकै निम्ति हो। अब त्यो कहाँ हुन्छ त्यो मैले चाहिँ भन्न सक्दिनँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।